साथीहरू, यदि तपाईहरु 2025 भित्रमा जर्मन देश प्रवेश गर्ने सोचमा हुनुहुन्छ, त्यो पनि वर्किङ भिसामा जाने सोचमा हुनुहुन्छ भने तपाईलाई यो भिडियो एकदम नै इन्फर्मेसन हुनेवाला छ। आज म तपाईलाई यस भिडियोमा हामी 2025 भित्रमा जर्मन देश कसरी प्रवेश गर्न सक्छौँ, त्यो पनि वर्किङ भिसामा। आज म तपाईलाई जर्मन वर्किङ भिसाको प्रोसेसको बारेमा इन्फर्मेसन दिन गइरहेको छु। 2024मै नेपाल सरकार र जर्मन सरकारबीच श्रम सम्झौता भएको छ, तर वर्किङ भिसामा लाने प्रोसेस अझै पनि सरकारद्वारा निकायले चालेको छैन। तर यदि हामीसँग स्किल छ, हामीसँग सिप छ भनेदेखि हामीले सरकारको भर नगरिकन हामीले अनलाइनबाट अप्लाई गरेर पनि जर्मन देशमा गएर काम गर्न सक्छौँ। आज म तपाईँलाई यो इन्फर्मेसन दिन गइरहेको छु। यदि तपाईँ नेपालमै हुनुहुन्छ, यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ, दुबई, कतार, खाडी मुलुक अथवा युरोपकै देशमा हुनुहुन्छ भनेदेखि पनि तपाईँले मेरै तरिकाबाट जर्मन देशमा पनि अप्लाई गर्न सक्नुहुनेछ। आज म तपाईँलाई 2025मा यदि हामी नेपालीहरू जर्मन देश वर्किङ भिसामा प्रवेश गर्न पर्यो भनेदेखि हामी कसरी प्रवेश गर्ने त सम्पूर्ण इन्फर्मेसन दिनेछु। तपाईँको उमेर भन्नेछु, तपाईँको पढाइ भन्नेछु, तपाईँको खर्च भन्नेछु, तपाईँको सम्पूर्ण प्रोसेस कति समय लाग्छ त, अनि कस्तो व्यक्तिलाई भिसा दिन्छ, कस्तो व्यक्तिलाई भिसा दिँदैन, सम्पूर्ण इन्फर्मेसन दिनेछु। त्यस कारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँलाई हामी हरेक समय युरोपमा रहेको जब भ्याकेन्सी र नेपालमा रहेको जब भ्याकेन्सीको बारेमा इन्फर्मेसन दिँदै आइरहेका छौँ। तपाईँ यदि क्यानाडा देश जाने सोचमा हुनुहुन्छ, तपाईँहरू जर्मन जाने सोचमा हुनुहुन्छ, यदि लक्जमबर्ग जाने सोचमा हुनुहुन्छ भनेदेखि पनि मैले युट्युबमा भिडियो बनाइसकेको छु, तपाईँले युट्युबमा भिजिट गर्न सक्नुहुनेछ है त। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु, तपाईँको समयको दुरुपयोग नगरिकन म सम्पूर्ण इन्फर्मेसन दिनेछु। सर्वप्रथम तपाईँहरू जर्मन देश जानको लागि चाहिँ उमेर हुनुपर्छ। उमेर धेरै भएको व्यक्ति पनि जान सक्दैनन्, उमेर थोरै भएको व्यक्ति पनि जर्मन देश जान सक्दैनन्। उमेरको कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ उमेर भनेको 18 वर्ष पुरा भएको व्यक्ति चाहिँ जर्मन देश वर्किङ भिसामा जान सक्नेछन् है त। अनि 18 वर्ष पुरा भएको व्यक्तिले चाहिँ 12 कक्षा पास गरेको छ भनेदेखि त्यस्तो व्यक्तिले चाहिँ अनिवार्य ल्याङ्ग्वेज सिक्न पर्छ, जर्मनी ल्याङ्ग्वेज। यदि तपाईँले जर्मनी ल्याङ्ग्वेज सिक्नु भएको छैन भनेदेखि कसरी जाने? यदि तपाईँसँग एजुकेसन छैन भनेदेखि तपाईँले कसरी जाने? मैले त 8 कक्षा मात्रै पास गरेको छु, मलाई जर्मनी ल्याङ्ग्वेज पनि आउँदैन, मलाई इङ्ग्लिस ल्याङ्ग्वेज पनि आउँदैन, मैले त के गर्ने त? तपाईँलाई म त्यो पनि इन्फर्मेसन दिन्छु है त। पहिला म एजुकेसन भएको र उमेर भएको व्यक्तिको कुरा गर्छु। 12 कक्षा पास गर्नुभएको छ भनेदेखि तपाईँले कम्तीमा पनि A2 लेभलको जर्मनी ल्याङ्ग्वेजभन्दा माथि पढ्नुपर्छ, पास गर्नुपर्छ है। किनभने जर्मन देशमा जर्मनी ल्याङ्ग्वेज इम्पोर्टेन्ट छ। त्यही भएर जर्मन देश वर्किङ भिसामा प्रवेश गर्ने हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ जर्मन ल्याङ्ग्वेज चाहिँ तपाईँले A2 भन्दा माथि पास गरेको हुनुपर्छ। A1, A2, B1, B2 German language पढ्ने सोचमा हुनुहुन्छ भने हाम्रो वाट्सएप नम्बरमा तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, नभए हाम्रो फेसबुक आइडीमा पनि तपाईँले हामीलाई मेसेज गर्नुहोला। जर्मन ल्याङ्ग्वेजको क्लास अनलाइनबाट धमाधम सुरु भएको छ, एकदम नै सस्तो दाममा जर्मन ल्याङ्ग्वेज हामीले सिकाइरहेको छौँ है त। यदि तपाईँले ब्याचलर पास गर्नुभएको छ भनेदेखि, 12 कक्षा पास गर्नुभएको छ भनेदेखि, तपाईँले ल्याङ्ग्वेज पढ्नुभएको छ भनेदेखि चाहिँ के गर्न सकिँदो रहेछ त? तपाईँलाई अर्को कुरो भनेको सिप पनि चाहिन्छ। 12 कक्षा पनि पढ्नुभएको छ, ल्याङ्ग्वेज पनि पढ्नुभएको छ, तर तपाईँसँग हातमा सिप छैन भनेदेखि तपाईँले अप्लाई गर्न सक्नुहुन्न। कसरी अप्लाई गर्ने त? अब तपाईँसँग 12 कक्षा पास पनि छ, तपाईँले A2 लेभलको जर्मनी ल्याङ्ग्वेज पनि पढ्नुभयो भनेदेखि तपाईँसँग चाहिँ अब सिप हुन जरुरत छ। जस्तो कि इलेक्ट्रिसियन होस्, प्लम्बर होस्, ड्राइभिङ होस्, सेक्युरिटी गार्ड होस्, कुकमेन होस्, होटलको कामहरू जुनसुकै काम होस्, एउटा न एउटा तपाईँले सिप सिकेको हुनुपर्छ, या भनौँ तपाईँसँग एउटा न एउटा सिपको चाहिँ प्रमाणपत्र या भनौँ सर्टिफिकेट भएको हुनुपर्छ। जस्तो कि म जर्मन देश 2025मा जान खोजिरहेको छु, मैले A2 लेभलको जर्मन ल्याङ्ग्वेज पास गरेँ र मैले 12 कक्षा पनि पास गरेँ र मैले चाहिँ इलेक्ट्रिसियनको चाहिँ सर्टिफिकेट हातमा लिएको छु भनेदेखि मैले अब जर्मन देश अप्लाई गर्न एकदम नै मिल्नेछ। सिटिभिटीको तपाईँले विभिन्न कोर्सहरू गरेर पनि तपाईँहरूले जर्मन देश ट्राई गर्न सक्नुहुन्छ। यो एकदम जेन्युन हो है साथीहरू, मैले तपाईँलाई केही पनि फेक भनेको छैन, मैले सबै कुरा रियल रियल भनिरहेको छु। तपाईँसँग यदि सिप छैन, भाषा पढ्न आउँदैन, 12 कक्षा पनि पढेको छैन, स्किल पनि छैन भनेदेखि तपाईँले कसरी अप्लाई गर्ने, म तपाईँलाई त्यो पनि भन्छु है। धैर्य भएर अन्तिमसम्म हेर्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज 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 सब्सक्राइब गरिदिनु। अनि मेरो यता रहेको राजन भ्लग्स भन्ने एउटा युट्युब च्यानल छ, यसमा मैले हरेक समय भ्लग टाइपको भिडियोहरू अपलोड गर्छु। यदि तपाईँले मलाई साँच्चीकै सपोर्ट गर्न चाहनुहुन्छ, मलाई फलो गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो राजन भ्लग्सलाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ है। त्यसपछि यो त भयो सिप सिकेका व्यक्तिहरू अनि एजुकेसन भएका व्यक्तिहरूले अप्लाई गर्ने तरिकाहरू, उनीहरूले गर्ने प्रोसेसहरू।
तपाईसँग सिप छैन, तपाईसँग पढाइ पनि छैन भनेदेखि तपाईँले कसरी चाहिँ जर्मन देश वर्किङ भिसामा जाने भनेदेखि म तपाईँलाई एउटा कुरो भन्छु। नेपाल सरकार र जर्मन सरकारबीच श्रम सम्झौता भएको ठाउँमा चाहिँ के भनेको छ भनेदेखि यहाँबाट नेपालीहरूलाई चाहिँ सिप नभएका व्यक्तिहरू नेपालबाट चाहिँ जर्मन देश लैजाने, जर्मन देशमा लगेर एक वर्ष सिप सिकाउने। तपाईँले त्यहाँ गएर ल्याङ्ग्वेज पनि पढ्न सक्नुहुन्छ, सिप पनि उनीहरूले सिकाउँछ, त्यो क्रममा खाना पनि दिन्छ, बस्न पनि दिन्छ। तपाईँले धैर्य गर्नु पर्यो। तपाईँले अहिले अप्लाई गरिन, जोसँग 12 कक्षा पास छैन, जसले ल्याङ्ग्वेज पढेको छैन, जोसँग सिप छैन, त्यस्तो व्यक्ति चाहिँ बरु अन्य देशतिर ट्राई गर्नु, जर्मन ट्राई नगर्नु। तपाईँसँग 12 कक्षा पास छ, ल्याङ्ग्वेज पढ्नु भएको छ, तपाईँसँग सिप छ भनेदेखि तपाईँले अब अप्लाई गर्ने हो। कहाँबाट अप्लाई गर्ने, म तपाईँलाई अप्लाई गर्ने तरिका पनि भन्नेछु, वेबसाइट पनि भन्नेछु। तपाईँसँग सिप छैन, एजुकेसन छैन, तपाईँले 12 कक्षा पास गर्नुभएको छैन भनेदेखि तपाईँले चाहिँ केही समय प्रतीक्षा गर्नुहोस्। जर्मनले नेपालबाट कामदारहरू लैजान्छ, अनस्किल वर्कर लगेर उसले चाहिँ त्यहाँ गएर काम सिकाउँछ। काम सिकाएपछि तपाईँलाई चाहिँ उसले खाना पनि दिन्छ, बस्न पनि दिन्छ है। सिप नभएका व्यक्तिले अहिले अप्लाई गर्न सक्नुहुन्न। अब म तपाईँलाई कुन वेबसाइटबाट अप्लाई गर्ने तपाईँलाई म सरस्वती सिकाउने छु। त्यसको लागि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो राजन ब्लग्सलाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु, अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने पनि सब्सक्राइब गर्नुहोला। जर्मन वर्किङ भिसामा अनलाइनबाट अप्लाई गर्नको लागि तपाईँहरू क्रोम ब्राउजरमा जानुहोला है। क्रोम ब्राउजरमा गएर तपाईँले सिम्पली सर्च गर्नुपर्ने हुन्छ self check opportunity card make it in Germany भनेर टक्क क्लिक गर्नु है। यहाँ तपाईँले क्लिक गरेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। यस्तो खालको इन्टरफेस खुलिसकेपछि तपाईँले चाहिँ 3 डटमा गएर डेस्कटप साइज गर्नुपर्छ है। यो चाहिँ जोसँग 12 कक्षा पास छ, जोसँग ल्याङ्ग्वेज पढेको छ, जोसँग स्किल छ त्यस्तो व्यक्तिले अप्लाई गर्ने। जोसँग 12 कक्षा पास छैन, जसले जर्मन ल्याङ्ग्वेज पढेको छैन त्यस्तो व्यक्तिले मलाई वाट्सएप अथवा फेसबुकमा मेसेज गर्ने, उहाँहरूको नि म अर्को तरिकाबाट अप्लाई गर्छु। अर्को तरिका भनेको चाहिँ मैले भिडियो बनाइसकेको छु त्यसको बारेमा होइन, नभए तपाईँले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म पनि तपाईँको फर्म भरिदिन्छु है। हाम्रो च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु। सिम्पल तपाईँले यहाँबाट चाहिँ सेलेक्ट कन्ट्री भनेर चाहिँ तपाईँले नेपाल सर्च गर्नु होला है। त्यसपछि तपाईँको अर्को खालको इन्टरफेस खुल्छ। अर्को खालको इन्टरफेसमा तपाईँले यहाँ भनेको छ सबै कुरा तपाईँले पढेर गर्नु है। मैले तपाईँलाई पढेर सुनाउँदा ओर्दा भिडियो लामो हुन्छ, त्यही भएर तपाईँलाई चाहिँ म सरस्वती टक्क भरिदिन्छु है। तपाईँले सबै कुरा पढेर भर्नुपर्छ है। मैले चाहिँ के गरेँ, यस I'm, तपाईँ चाहिँ आफैले पढेर गर्नु है। मैले चाहिँ सबै कुराहरू यहाँ आफूले कुराहरू मैले चाहिँ लेखेर मैले यहाँ फर्म भरिरहेको छु। तपाईँले पनि आफ्नै तरिकाले क्लिक गरेर तपाईँले पढेर चाहिँ फर्म भर्न सक्नुहुन्छ है। मैले चाहिँ B2 pass गरेको छु भनेर मैले फर्म भरेँ। तपाईँले कति कति पढ्नु भएको छ त्यो अनुसारले टक्क फर्म भर्नु होला। मैले यसरी टक्क क्लिक गरेँ है। त्यसपछि तपाईँले चाहिँ यहाँ गएर तपाईँले चाहिँ अब कङ्ग्रेचुलेसन भनिसक्यो। त्यसपछि तपाईँले यहाँ गएर चाहिँ आफ्नो नाम लेख्नुहोस्, आफ्नो इमेल एड्रेस लेख्नु। त्यसपछि तपाईँले यहाँ गएर चाहिँ सेन्ड गरिदिनु, तपाईँको डकुमेन्ट पनि सेन्ड हुन्छ। त्यसो तपाईँले यति सेन्ड गरेपछि तपाईँले अलिकति तल आएर चाहिँ के गर्नुपर्छ, इमेल भनेको छ, तपाईँले इमेलमा क्लिक गर्नु होला। इमेलमा क्लिक गरेपछि तपाईँ केटा हो कि केटी हो, केटा हो भनेदेखि मेल गर्नु पऱ्यो, केटी हुनुहुन्छ भने फिमेल गर्नु पऱ्यो। त्यसपछि तपाईँले आफ्नो नाम, थर सबै लेख्नु पऱ्यो है। अनि इमेल एड्रेस लेख्नु। त्यसपछि तपाईँको कुन ठाउँमा जन्मिनु भयो, नेपाल हो, नेपाल लेख्नु पऱ्यो। अनि अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ, करेन्ट सिटी तपाईँले यो लेख्नु पऱ्यो। दुबई कतारमा हुनुहुन्छ, दुबई कतार लेख्नु पऱ्यो। अनि सब्जेक्ट भनेको तपाईँ चाहिँ के को लागि अप्लाई गर्न खोज्या त, तपाईँ चाहिँ जबको लागि अप्लाई गर्न खोज्या। त्यसपछि तपाईँले मेसेज लेख्नु पऱ्यो, I'm dot dot dot, मतलब चाहिँ म कुकमेन हो, मैले चाहिँ यो ठाउँमा यति वर्ष काम गरेको छु, मैले चाहिँ 12 कक्षा पास गरेको छु, मैले A2 लेभलको जर्मन ल्याङ्ग्वेज पढेको छु। सबै एकदम क्लियर तरिकाले तपाईँले यहाँबाट इङ्ग्लिसबाट लेख्न सक्नुहुन्छ, नभए जर्मनबाट पनि लेख्न सक्नुहुन्छ। त्यसो तपाईँले यहाँ मुनि गएर चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज र जर्मन ल्याङ्ग्वेज भन्ने ठाउँमा चाहिँ जर्मन ल्याङ्ग्वेज थिचिदिनु होला। त्यसपछि I accept गरेर तपाईँले चाहिँ सेन्ड now गर्नुभयो भने चाहिँ तपाईँको यो मेल चाहिँ यिनीहरूबाट जान्छ। यी यहाँ भएका दुईजना मान्छेहरू छन् नि, हो यिनीहरूले तपाईँको चाहिँ मेल हेर्छन्, तपाईँको चेक गर्छन्, तपाईँको डकुमेन्ट चित्त बुझायो भने तपाईँलाई 15-20 दिनभित्रमा तपाईँको मोबाइलमा मेल गर्छन्। मेल गरेपछि तपाईँहरूसँग इन्टरभ्यू लिन्छ। इन्टरभ्यू लिएपछि तपाईँलाई चित्त बुझायो भने उनीहरूले लगभग लगभग 3-4 लाख रुपियाँ खर्च गरेर तपाईँहरू नेपालबाट वर्किङ भिसामा जर्मन देश जान सक्नुहुन्छ। यो त भयो 12 कक्षा पास गरेका व्यक्तिहरू। अर्को तरिका पनि छ है, ल्याङ्ग्वेज पास गर्नुभएको छ, 12 कक्षा पास गर्नुभएको छ भने अर्को तरिकाबाट पनि तपाईँहरू जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ कन्सल्टेन्सी आउनुपर्छ, हाम्रो अफिस नै आउनुपर्छ तपाईँहरू है। जोसँग 12 कक्षा पास छैन, जसले ल्याङ्ग्वेज जानेको छैन, तपाईँले पनि हामीलाई मेसेज गर्नुहोला। ओके साथीहरू, यो त भयो जर्मन देश वर्किङ भिसामा अप्लाई गर्ने प्रोसेसहरू। योभन्दा अन्य अन्य प्रोसेसबाट पनि तपाईँहरू जर्मन देश वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुन्छ। यो केही पनि फेक होइन। यदि तपाईँहरू युरोप जाने सोचमा हुनुहुन्छ, रोमानिया जाने सोचमा हुनुहुन्छ, माल्टा जाने सोचमा हुनुहुन्छ, क्रोएसिया जाने सोचमा हुनुहुन्छ भनेदेखि हामीसँग नयाँ नयाँ डिमान्ड आइसकेको छ। तपाईँले हामीसँग पनि कन्ट्याक्ट गरेर यी देशहरू जान सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो राजन ब्लग्सलाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँको माझबाट म राजन छुटिने बेला भइसकेको छु। हस्त नमस्ते।